जलवायु परिवर्तन भनेको 21औँ शताब्दीको सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ अगाडि आउँदैछ। हामीले अब यो माउन्टेनियर्स, यो हामी चाहिँ हिमालयन कन्ट्रीभित्र पर्छौँ। अब यो अवस्थामा हामी सबैभन्दा ठुला औद्योगिक मुलुकको बिचमा पनि रहेका छौँ। यस्तो अवस्थामा हामीले विश्वव्यापी यस्ता कन्फरेन्सहरू, अन्तर्राष्ट्रिय कन्फरेन्सहरू भएर त्यहाँबाट बन्ने नीति र स्वयं हामी हाम्रै आन्तरिक देशभित्र रहेको नीतिको कोर्डिनेसन कसरी हुनसक्छ, होइन? किनभनेदेखि हामीले पनि डोजरहरू चलाएर अथवा हामीले भनौँ न विभिन्न खालका त्यस्ता नीतिगत फल्टले गर्दाखेरि हाम्रा जलवायु परिवर्तनमा हामीले पनि गल्ती गरिराखेका छौँ। यो कोर्डिनेसन कसरी हुनसक्छ? अर्को, हामी नीति त बनाएका छौँ, त्यो नीति कार्यान्वयन गर्नका लागि हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी छैन। अर्को पोलिटिकल इन्स्टाबिलिटीले पनि त्यसमा चाहिँ भूमिका खेलिराखेको छ। यी यावत कुराहरूलाई चाहिँ कोर्डिनेसन गर्न सकियो भनेदेखि हाम्रो जस्तो देश विश्व फोरममा यी विषयलाई उठाएर झन् एउटा चाहिँ अपर्च्युनिटीको रूपमा अगाडि लैजान सक्थ्यो कि। त्यसका लागि हामीले अघि पनि छलफलमा कुरा आयो, हामीले त्यस्तो स्थायी खालकै चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित कोही व्यक्तिलाई एउटा अमेरिकामा जोन केरीलाई नै नियुक्ति गरे जस्तै त्यस्तै कुनै इन्स्टिट्युसन पनि बनाउने, व्यक्ति पनि बनाएर त्यसरी लैजान सक्ने हो भनेदेखि राम्रो एजेन्डा चाहिँ हाम्रो विश्व फोरममा चाहिँ लैजान सक्थ्यौँ कि भन्ने मेरो एउटा जिज्ञासा। धन्यवाद।
प्रोफेसर जयराज सर, हाम्रो आज कमेन्टेटर्सहरूले जुन कमेन्ट मलाई दिनुभएको छ त्यो।